नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। जुन भिडियोमा हामी हजुरलाई विजयपुरमा जुन चाहिँ पश्चिम खण्डको चौथो प्रिकास्ट पुल रहेको छ, लामो समयपछि अहिले निर्माण सुरु भएको छ र निर्माणाधीन सुरुवाती चरणदेखि अहिलेसम्म विजयपुरको प्रिकास्ट पुलको अहिले निर्माणको अवस्था कस्तो छ हामी आज जस्ताको तस्तै हेर्नेछौँ। र यसपछिको दोस्रो अपडेट भिडियो भने आज नै मुगली पोखरा सडक खण्ड पूर्वी खण्डको जामुने जहाँ चाहिँ एन्डिङ पोइन्ट रहेको छ उक्त ठाउँदेखि धमाधम फाइनल पिच सुरु भएको छ। हिजो र आज कति फिटको पिच भयो र उक्त ठाउँमा फाइनल पिच कसरी गरिएको छ यो विषयमा हामी यसपछिको अर्को अपडेट भिडियोमा हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी विजयपुर खोलामा छौँ, जहाँ चाहिँ अगाडिपट्टि त्यो एउटा पुल हामी देख्न सक्छौँ। लेफ्टपट्टि साइडमा एउटा पुल रहेको छ बेली ब्रिज, जुन चाहिँ जीर्ण अवस्थामा रहेको छ। उक्त पुल भत्किसकेपछि नयाँ पुल बनाएको छ, जुन चाहिँ राइटपट्टि साइडमा हामी देख्न सक्छौँ। अहिले उक्त पुलबाट सवारी साधनहरू आउने जाने गरिएको अवस्था छ। र अब भने यो दुईवटा पुलको बिच भागबाट अब नयाँ पुल निर्माण हुने भएको छ, जुन चाहिँ अब निर्माण पनि सुरु भइसक्यो। हामी अगाडिको दृश्यमा देखिरहेका छौँ, जुन चाहिँ मुगली पोखरा सडक खण्डको पश्चिम खण्डको यो चाहिँ चौथो प्रिकास्ट प्रविधिको पुल रहेको छ। हुन त यस ठाउँमा पुल निर्माण पहिले नै हुन पर्ने थियो, तर यस ठाउँमा केही विवादको कारणले निर्माण कार्यमा ढिलाइ भएको पनि गाईगुई नचलेको होइन, तर यो विषयमा सबैजना खुलेर बोल्न भने नसकिएको अवस्था छ। अथवा यो विषयमा भने स्थानीय सरकार अथवा स्थानीय बासिन्दा अथवा सम्बन्धित सडक निर्माण कम्पनीले बुझ्ने कुरा भयो। अब जे जति कारणले विजयपुरको पुलको निर्माणमा ढिलाइ भएको भए पनि अब यी कुराहरूलाई अब एकपट्टि थन्काएर अब भने हामी पुल निर्माण सुरु भइसकेको छ, अब यतापट्टि मात्रै हामी फोकस हुनेछौँ। अथवा खुसीको कुरा भन्नुपर्छ, अब विजयपुरको पुलमा पनि काम भने सुरु भइसकेको छ। हामी दृश्यमा देखिरहेका छौँ। यस विजयपुरको पुल भने मुगली पोखरा सडक खण्डको पश्चिम खण्डको चौथो प्रिकास्ट प्रविधिको पुल रहेको छ, जुन चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ। बाँकी तिनवटा पुल भने अहिले निर्माण सम्पन्न भइसकेको छ। पहिलो रहेको छ म्याग्दीको प्रिकास्ट प्रविधिको पुल, जुन चाहिँ अहिले सञ्चालन पनि आइसकेको अवस्था छ। त्यस्तै गरी दोस्रो रहेको छ कुम्ले खोलाको पुल, जुन चाहिँ अहिले ढलान भइसकेको अवस्था छ र साइडबाट अहिले निर्माणको कार्य भइरहेको छ, तर दायाँ बायाँ फिनिसिङ हुन बाँकी रहेको छ। र उक्त पुल भने पश्चिम खण्डको प्रिकास्ट प्रविधिको पुल मध्ये सबैभन्दा ठुलो पुल रहेको छ र जसको बीचमा दुईवटा पिलर रहेको कारणले गर्दा कुम्ले खोलाको पुल भने लामो पनि रहेको छ भने त्यसै गरी उक्त ठाउँमा 15वटा गडर पनि निर्माण गरेर राखिएको अवस्था छ। बाँकी तिनवटा जुन चाहिँ म्याग्दीको पुलमा जुन निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आइसकेको छ, उक्त ठाउँमा पनि 5वटा गडर निर्माण गरेर राखिएको थियो। त्यसै गरी अहिले कोत्रेमा जहाँ चाहिँ अहिले फाउन्डेसन चाहिँ तपाईँको रेडी भइसकेको छ, तर गडर भनेर राखिएको छैन। गडर चाहिँ अहिले नर्सरीमा राखिएको छ। उक्त ठाउँमा पनि 5वटा गडर हामी देख्न सक्छौँ सडकको दायाँ र बायाँ। र अहिले कोत्रेको पुलमा भने गडर भने राखिएको छैन। जब विजयपुरको पुलको फाउन्डेसन निर्माण सम्पन्न भएर गडर राख्ने बेलामा कोत्रे र अब विजयपुरको प्रिकास्ट पुलमा गडर भने एकैचोटि राख्ने जस्तो मलाई लाग्छ, किनभने जुन किसिमको प्रिकास्ट पुलमा गडर छ पुलदेखि धेरै टाढा हुने र उक्त गडर उचालेर त्यहाँ तपाईँको पुलमा राख्नको लागि क्रेन चाहिँ हेभी चाहिने हुँदा अहिले निर्माण कम्पनीसम्म उतै हेभी क्रेन नभएको हुँदा क्रेन भाडामा ल्याउनु पर्ने हुँदा एउटा पुलको लागि मात्रै नल्याउने, अब एकैचोटि विजयपुरको पुल निर्माण सम्पन्न भइसकेपछि गडर राख्नको लागि क्रेन त्यही बेलामा ल्याउनेछ र सोही बेलामा नै कोत्रेको पुलमा पनि गडर राख्नेछ। हालाकि अहिले भने गडर राख्ने बेला भने भइसकेको अवस्था छ कोत्रेको प्रिकास्ट प्रविधिको तेस्रो पुल। यता पश्चिम खण्डमा चारवटा प्रिकास्ट प्रविधिको पुलमध्ये दुईवटा पुल निर्माण सम्पन्न भइसकेको र एउटा चाहिँ तपाईँको रेडी अवस्थामा रहेको र त्यो अर्को भने भर्खरै विजयपुरको पुलमा भर्खरै अहिले निर्माणको काम सुरु हुँदै गर्दा उता पूर्वी खण्डमा भने तिनवटा प्रिकास्ट प्रविधिको पुल रहेको छ, जुन चाहिँ तिनवटा नै अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ। हालाकि दुईवटा प्रिकास्ट प्रविधिको पुल भने अहिले सञ्चालनमा आइसकेको अवस्था छ, तर दमौलीको तेस्रो प्रिकास्ट प्रविधिको पुल भने अहिले निर्माण सम्पन्न भएर अब दायाँ बायाँ फिनिसिङ हुन मात्रै बाँकी रहेको छ। साइड बार पनि बनाइसकेको अवस्था छ, तर जुन किसिमको फुटपाथ रहेको छ उक्त फुटपाथमा भने फलामको साइड बार हुनेछ, जुन चाहिँ अहिले राखिएको छैन। यति मात्रै बाँकी रहेको छ तेस्रो प्रिकास्ट प्रविधिको बुल्दी खोलाको पुल। नत्र भने अहिले पूर्वी खण्डको सबै पुलहरू निर्माण सम्पन्न भयो भन्दा पनि केही फरक पर्दैन। जुन हिसाबले पूर्वी खण्डको प्रिकास्ट प्रविधिको पुलमा गडर राख्नको लागि इन्डियाबाट दुईवटा क्रेन र एउटा टेलर लिएर आएको थियो र तिनवटै प्रिकास्ट प्रविधिको पुलमा गडर राखिसकेपछि भने दुईवटा क्रेन टेलर भने मुगली नागदह सडक खण्डतर्फ लागेको थियो र उता गएर पनि।
नौबिसेमा गएर पहिलो सडक खण्डको जुन चाहिँ नौबिसे नागढुङ्गा सडक खण्ड रहेको छ, उक्त खण्डमा भने एउटा मात्रै प्रिकास्ट प्रविधिको पुल रहेको छ जुन चाहिँ नौबिसेमा रहेको छ। उक्त ठाउँमा गएर पनि गर्डर राखिएको थियो र त्यसपछि भने मुगलिन नागढुङ्गा सडक खण्डको सेक्सन बी यानि कि जुन चाहिँ तपाईँको नौबिसेदेखि मलिकुसम्म रहेको छ, उक्त खण्डमा पनि लगभग 5वटा पुलहरूमा गर्डर राखिएको थियो र उक्त गर्डर भने रातिको समयमा राखिएको थियो र रातिको समयमा भने मुगलिन नागढुङ्गा सडक खण्ड बन्द गरिएको थियो र रातिको समयमा सडक बन्द गरेर उक्त ठाउँमा गर्डर राखिएको थियो। र अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको प्रिकास्ट प्रविधिको पुल जहाँ चाहिँ विजयपुरमा छ, जहाँ चाहिँ अहिले निर्माण कार्यहरू भइरहेको अवस्था छ र यो भने पश्चिम खण्डको अन्तिम प्रिकास्ट प्रविधिको पुल रहेको छ। त्यसै गरी हिजो मात्रै मैले हजुरसम्म चाहिँ सेती पुलमा बन्न लागेको नयाँ सिग्नेचर पुलको अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुन्छ र जुन अपडेट भिडियोको सँगसँगै मैले अर्को अपडेट भिडियो पनि लिएर आएको छु, जुन भिडियोमा मैले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्ड दुवैटै खण्डलाई समेटेर अपडेट भिडियो बनाएको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको दुईवटा अपडेट भिडियो हेर्न सक्नुहुन्छ। र सुरुवाती चरणमा भने हामीहरू चौथेतर्फबाट दृश्य लिइरहेका थियौँ भने अहिले भने हामी विजयपुरतर्फ आएर अहिले दृश्य हेरिरहेका छौँ, जहाँ चाहिँ दुईवटा स्काइभेटरले चाहिँ तपाईँको धमाधम काम गरिरहेको अवस्था छ। अब भने हामी माथिल्लो तहबाट यो दृश्य हेरिरहेको अवस्था, अब भने हामी तल जानेछौँ ताकि हजुरलाई चाहिँ केही नजिकबाट अझ निहाल्दा अझ सजिलोसँग प्रष्टसँग देख्न सजिलो हुनेछ भनेर हामी अब उक्त ठाउँतर्फ लाग्नेछौँ। र अहिले यस पुलको छेउमा नै रड पनि झारिएको छ र यहाँ कामदारहरूले रडहरू कोही काट्ने कोही बुन्ने काम पनि गरिरहेको छ। यस ठाउँको जुन प्रिकास्ट प्रविधिको पुलको फाउन्डेसनको लागि अहिले यहाँ तपाईँको रडको कामहरू पनि धमाधम भइरहेको अवस्था छ। अब भने हामी तल जानेछौँ र तल गएर हेर्नेछौँ उक्त ठाउँमा के कस्तो कामहरू भइरहेको छ। हामी अब एकैचोटि तल गएर हेर्नेछौँ। र यसपछि पनि हामी हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको फाइनल पिच गरेको अपडेट आउनेछ। उक्त अपडेट भिडियो पनि हेर्न नभुल्नु। यो भने पहिलो अपडेट भिडियो भएको छ आजको र यसपछि अब दोस्रो अपडेट भिडियो पनि आउनेछ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला, जुन चाहिँ हिजो र आज फाइनल पिच भएको छ।
आरामै हुनुहुन्छ? पुल अब यो बाटो बिच बाटो हुने भयो, त्यो पनि भत्काउँछ होला होइन? त्यो फाउन्डेसन पनि भत्काइन्छ पुरानो,
यो भत्काउने, त्यताको नभत्काउने।
उताको नभत्काउने, यो चाहिँ भत्काउँछ।
हजुर,
अनि यो नि, यो पनि भत्काउँछ है।
यो पनि उताको पुल पर्दैन।
ल ठिक छ। कति दुई लेनको बन्ने भने कि चार लेनको भने? अब दुई लेनको, त्यो उतापट्टि एउटा दुई लेन भयो, यो नयाँ बन्ने दुई लेन।
4 लाइन, यो 2 लाइन प्लस यता 1 लाइन हुन्छ, 4 लाइन।
कतिवटा पुल बन्छ? पुल बन्छ,
यहाँ एउटै बन्छ, ठुलो बन्छ, त्योभन्दा ठुलो बन्छ।
ठुलो बन्छ। ए त्यो भन्दा ठुलो। कति दिन भयो यो काम सुरु भएको यता?
ठाउँ ठाउँमा छ। यहाँ त लगभग
यहाँ त विवाद भएको थियो नि होइन?
विवाद त खासै विवाद भएको छैन कि चाइनिजको ठिक्कामा हो, चाइनिजको टेन्डर हो।
ए म त पुल त अब सिधा उता साइडमा बन्छ होला जस्तो लाग्थ्यो।
हजुर, यहाँबाट यस्तो जान्छ, यो एरियै जान्छ ठुलो।
ए ल ठिक छ। म त्यो उता त्यो सेतीको पुलको खिचेर आएको थियो, अब यो पनि सुरु भएछ नि त। भनेपछि यो बेली ब्रिज जाने भयो है।
ल है त, लाग्यो है त।
अब नै हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरले अब बिजयपुरको प्रिकाकृतिको पुल पनि सुरुवात भइसकेको अवस्था छ। हजुरले आजको बिजयपुरको प्रिकाकृतिको पुलको निर्माणको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब नै हामी आज नै अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।